यति बेला म चन्द्रनाथ माध्यमिक विद्यालयको परीक्षा केन्द्रमा उपस्थित भएको छु। यति बेला आज देशभरि माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। जुम्ला लगायत देशभरका सामुदायिक विद्यालय तथा निजी विद्यालयहरूका विद्यार्थीहरू यति बेला आज एसईई परीक्षा दिँदैछन्। यति बेला चन्द्रनाथ माध्यमिक विद्यालयमा म सहभागी भइरहँदा यहाँको वस्तुस्थितिका विषयमा जानकारी लिँदा आज यहाँ शान्त र मर्यादित तवरबाट परीक्षा सञ्चालन भइरहेको छ। आज पहिलो दिन भएकाले केही समय अलि ढिला भएको यहाँका केन्द्र अध्यक्ष टङ्कबहादुर महतले जानकारी दिनुभएको छ। यति बेला जुम्लामा एसईई दिने विद्यार्थीहरू जम्मा 2255 जना सहभागी हुँदैछन्। आज जिल्लाभरि यो परीक्षा केन्द्रको कुराकानी गर्नुपर्दा 14वटा परीक्षा केन्द्रलाई तोकिएको छ, जहाँ कि यो चन्द्रनाथ माध्यमिक विद्यालयमा मात्रै म उपस्थित भएको छु। यहाँमा 3वटा विद्यालयका 133 जना विद्यार्थीले आज परीक्षा दिँदैछन्। यहाँमा नेत्रज्योति माध्यमिक विद्यालय ओदी, जनता माध्यमिक विद्यालय महतगाउँ र सरस्वती मावि कुडारीका यो प्राविधिक धारका विद्यार्थीहरू यति बेला यो चन्द्रनाथ माध्यमिक विद्यालयमा सहभागी भएर परीक्षा दिइरहेका छन्। यति बेला जुम्लामा 14वटा परीक्षा केन्द्रबाट 2255 जना विद्यार्थीहरूले आज एकमुष्ट परीक्षा दिँदैछन्। आजबाट सुरु भएको परीक्षा लगातार सञ्चालन हुनेछ भन्ने तपाईँले जानकारी गराउन चाहन्छु। यहाँको वस्तुस्थितिका विषयमा के छ, हामीले यहाँका केन्द्र अध्यक्ष टङ्कबहादुर महतसँग कुराकानी गरेका छौँ।
एसईई 2082 को आज पहिलो दिन। आज चाहिँ हाम्रो चन्द्रनाथ मध्य विद्यालयमा 133 जना विद्यार्थीको नामावली थियो, तर 127 जना जति उपस्थित भइरहेको अवस्था छ अहिले फिलहाल कक्षामा। र परीक्षा चाहिँ सुरु भइसकेको छ। निर्धारित समयभन्दा अलिकति पहिलो दिन भएको हुनाले 10 मिनट जति ढिला हुन गएको छ। हामीले घन्टी बजाएर प्रश्नपत्रहरू वितरण गरेर परीक्षा सुरु गरिसकेका छौँ र परीक्षा हलको वातावरण शान्त नै छ। त्यति चाहिँ हामीलाई त्यस्तो अप्ठ्यारो परिस्थिति कुनै पनि आइरहेको छैन। शान्तसँग परीक्षा सञ्चालन हुन्छ भन्ने कुरामा विश्वस्त छौँ।
एबी न्युज टेलिभिजनका लागि कालीबहादुर परियार, जुम्ला।